यो हाम्रो चाहिँ यो सेफ्टी ट्याङ्कको हाइट र यो दिशा खन्याउने चाहिँ जुन छ नि माथिको त्यसको ठ्याक्कै चाहिँ तारतम्यता नमिलेको कारणले गर्दा सेप्टिक ट्याङ्कीबाट आएको मानव मलमूत्रलाई सिधै हामीले चाहिँ ट्याङ्क त्यो च्याम्बरमा खसाउनु पर्ने अवस्था छ। अलिकति अग्लो गराएर यो साइज मिलाएर मात्रै यसमा माथिबाट फिल्टर हुने गरी राख्न सक्ने अवस्था छ।
जहाँ हामी उभिरहेका छौँ मानव मलमूत्र प्रशोधन केन्द्र, यो कहिले कसरी निर्माण भएको हो, यसको पृष्ठभूमि बताइदिनुहोस् न सर।
टिकापुर नगरपालिकामा टिकापुर साना सहरी खानेपानी उपभोक्ता संस्थाका साथमा यहाँ ढलको एउटा काम भएको थियो। त्यो ढलसँगै चाहिँ टिकापुरमा चाहिँ मानव मलमूत्र प्रशोधन केन्द्र पनि आवश्यकता पर्छ भनेर यो सुरुवात भएको थियो। र हाम्रो चाहिँ यो चाहिँ 2 वर्ष यो निर्माण भएको 2 वर्षसम्म चाहिँ कन्सल्टेन्सी कम्पनीले यसमा काम गर्यो, यसलाई अपरेसनमा ल्यायो भने हामीले चाहिँ 2081 फागुनमा हामीलाई चाहिँ हस्तान्तरण भएको छ। र जति हाम्रो क्षमता छ फिकल सलजको त्यति हामीले प्राप्त गरेका छैनौँ, तर चाहिँ अपरेसन हाम्रो चाहिँ नियमित रूपमा भइरहेको अवस्था छ र हामीलाई चाहिने जति फिकल सलज चाहिँ भएको छैन। यसको लागि हामीले चाहिँ टिकापुर नगरपालिकाले वरिपरिका पालिका प्रमुखहरूसँग पनि हाम्रो एक चरणको अब चाहिँ मिटिङहरू भएको छ र उहाँहरूले पनि प्रतिबद्धता जनाउनु भएको छ। आगामी दिनहरूमा सायद त्यो फिकल सलज पनि हाम्रो यो एफएसटीमा आयो भने अझै हाम्रो व्यवस्थित तरिकाले यो चाहिँ यो सञ्चालन हुन्छ होला।
यसको सञ्चालनको लागि नगरपालिकासँग स्रोत साधनको अवस्था चाहिँ कस्तो छ सर?
यसको सञ्चालनको लागि नगरपालिकाले अब 2 जना कर्मचारीहरू चाहिँ अब यहाँ करार ज्यालादारीमा चाहिँ राखिएको छ र अन्य स्रोतहरू चाहिँ अब केही बजेटहरू पनि विनियोजन गरेको छ यसको म्यानेजमेन्टको लागि। गत वर्षतिर चाहिँ त्यति बजेटहरू थिएन। यो वर्ष हामीले चाहिँ यो वास्तवमा चाहिँ खानेपानी सरसफाइको एउटा कम्पोनेन्टको रूपमा चाहिँ अब हामी चाहिँ पूर्ण सरसफाइमा जानको लागि एफएसटी पनि महत्त्वपूर्ण हो। यसले चाहिँ पब्लिक हेल्थका धेरै कुराहरूलाई यसले चाहिँ निर्धारण गर्छ। जस्तो चाहिँ एउटा मानौँ नि सुरुमा त दिशा चाहिँ सेप्टिक ट्याङ्कमा गयो, सेप्टिक ट्याङ्कको दिशा खेतबारीमा नजाओस् र यसलाई चाहिँ व्यवस्थित तरिकाले हाम्रो चाहिँ एफएसटीमा गयो भने यो चाहिँ मलको रूपमा पनि यसलाई विकास गर्न सकिने र बायोग्यासको रूपमा पनि यसलाई चाहिँ विकास गर्न सकिने हुनाले अझै यसलाई चाहिँ व्यवस्थित गर्नुपर्छ भनेर नगरपालिका पनि यसमा चनाखो छ र नगर प्रमुखको पनि यसमा प्रतिबद्धता यसलाई चाहिँ प्राथमिकता राखेर यसलाई चलाउने भन्ने कुरा छ। यो वर्ष पनि केही बजेट चाहिँ विनियोजन भएको छ, 5-7 लाख रुपियाँ बजेट विनियोजन भएको छ। आगामी दिनमा थप बजेट पनि सायद विनियोजन हुन्छ होला।
यी त भए आर्थिक व्यवस्थापन र नगरपालिकाले जनशक्ति व्यवस्थापनका लागि गरेको एउटा प्रयास। यसका लागि अरू मेसिनरी कुराहरू पनि आवश्यक पर्दो रहेछ, यो सञ्चालनका लागि नियामक औजारहरू पनि आवश्यक पर्दो रहेछ, त्यसको अवस्था चाहिँ कस्तो छ सर?
हालसम्म हाम्रो चाहिँ केही महिना मात्रै यो सुरुवात भयो होइन, अहिलेसम्म हामीसँग चाहिँ सामग्रीको अवस्था चाहिँ ठिकै छ र हाम्रो चाहिँ एउटा चाहिँ सेप्टिक ट्याङ्क पनि छ र त्यो सेप्टिक ट्याङ्कले पनि काम गरिरहेको छ भने वरिपरि पनि हाम्रो चाहिँ सेप्टिक ट्याङ्कहरू छ होइन। 3वटा टिकापुरमा, एउटा चाहिँ लम्कीचुवा र एउटा चाहिँ भजनीबाट पनि सङ्कलन गरेर यहाँ ल्याएर राखेको अवस्था छ। र अन्य चाहिँ कुराहरू बिस्तारै चाहिँ अब यो व्यवस्थापनमा पनि केही यो बनाउँदाखेरि पनि केही हाम्रो त्रुटिहरू भएको हामीले चाहिँ भर्खरै पत्ता लगाएका छौँ। त्यसलाई पनि व्यवस्थित गर्नेतिर अब नगर प्रमुखले पनि ठिकै छ यो गर्नुपर्छ भन्ने कुरा गर्नुभएको छ र आगामी दिनमा यसलाई आवश्यक पर्ने यसलाई चाहिँ प्राथमिकता राखेर नै काम गर्ने नगरपालिकाको सोच छ।
त्यस्तो के समस्या रहेछ जसलाई चाहिँ अहिले आएर मात्र बल्ल थाहा पाउनुभयो सर?
यो हाम्रो चाहिँ यो सेप्टिक ट्याङ्कको हाइट र यो दिशा खन्याउने चाहिँ जुन छ नि माथिको त्यसको ठ्याक्कै चाहिँ तारतम्यता नमिलेको कारणले गर्दा सेप्टिक ट्याङ्कीबाट आएको मानव मलमूत्रलाई सिधै हामीले चाहिँ ट्याङ्क त्यो च्याम्बरमा खसाउनु पर्ने अवस्था छ। यसमा अलिकति माथि चाहिँ अलिकति अग्लो गराएर यो साइज मिलाएर मात्रै यसमा माथिबाट फिल्टर हुने गरी राख्न सक्ने अवस्था छ। यसलाई व्यवस्थित गर्नुपर्ने एउटा समस्याको रूपमा छ। यसलाई हामीले चाहिँ भनेका छौँ र आगामी वर्षमा यो सायद हुन्छ होला।
मानव मलमूत्र व्यवस्थापनका लागि नीतिगत औजार अर्थात् कार्यविधि या त विनियम त्यस्तो केही बनाउनु भएको छ अहिलेसम्म?
टिकापुर नगरपालिका र कर्णाली जल परियोजनाको साझेदारीमा उहाँहरूको टेक्निकल सपोर्टमा हाम्रो चाहिँ विनियमावली बनेको छ। अब 81 82 83 को यो जुन अस्तिको हाम्रो यो नगरसभा छ यसमा यो चाहिँ ड्राफ्टिङ भइसकेको छ। अब यो चाहिँ हस्ताक्षर भएर राजपत्रमा निस्कन बाँकी छ। हाम्रो चाहिँ मानव मलमूत्र प्रशोधन केन्द्रको विनियमावली 2082 भनेर हाम्रो चाहिँ यो चाहिँ पारित भइसकेको अवस्था छ। यो भइसकेपछि हामीलाई यसलाई अपरेसन गर्न अझ सहज हुन्छ।
यसलाई फुल फङ्सनिङ गर्न सक्यौँ, यसको क्षमता अनुरूप मानव मलमूत्र जन्य फोहोरहरू आउन सक्यो भनेदेखि यसले नगरपालिकाको के कस्ता कुराहरूमा कन्ट्रिब्युट गर्न सक्ला?
टिकापुर नगरपालिकाले एउटा चाहिँ स्रोत नै हो यो आर्थिक चाहिँ आय आर्जनको लागि।
र यसले चाहिँ टिकापुर चाहिँ केराको पनि हब हो र टिकापुर नगरपालिकालाई गुलाब सिटीको रूपमा पनि विकास गरिएको छ। र टिकापुरमा एउटा ठुलो उद्यान छ टिकापुर पार्क भनेर, त्यसलाई पनि हामीले मल बाहिरबाट खरिद गरेर ल्याउनु पर्ने अवस्था थियो भने अब भोलिका दिनमा पालिकालाई पुग्ने जति मल पनि यसले दिन सक्छ भने अब कृषि उपजका लागि, अब केराबारीका लागि पनि यो मल हामीले चाहिँ बिक्री वितरण गरेर आयोजन गर्न सक्ने अवस्था छ। र अर्को बिस्तारै यसमा एउटा मेसिन जोडेपछि बायोग्यास फर्मेसन पनि यसबाट हुनेछ र यसले चाहिँ केही परिवारहरूलाई चाहिँ अब खाना पकाउनेदेखि लिएर अन्य कुरा पनि गर्न सकिन्छ भन्ने कुरा गरिएको छ। एउटा मेसिन मात्रै हामीले थप्न सक्यौँ भने अझ त्यो काम पनि थप हुनेवाला छ।
जनस्वास्थ्य तथा वातावरणीय हिसाबले सोच्दाखेरि त झन् यसको महत्त्व व्यापक होला। यहाँ त स्वास्थ्य क्षेत्रको पनि पर्नुभयो, यसबारेमा पनि छोटो प्रकाश पारिदिनुहोस् सर।
जनस्वास्थ्य खास गरी चाहिँ यो खानेपानी सरसफाइ अथवा यो एफएसटीलाई हामीले व्यवस्थित गर्न सक्यौँ भने झन्डै 80% रोगहरूलाई यसले व्यवस्थापन गर्छ जस्तो लाग्छ मलाई होइन। अब अहिले पनि टिकापुर नगरपालिकामा आउँ, रगत, झाडा पखाला, जुका, टाइफाइड होइन, जन्डिस जस्ता रोगहरू चाहिँ देखिरहेका छन् र हिजोको भन्दा त केही कम भएको छ हाम्रो चाहिँ ओडिया भइसकेपछि। तर ओडिया भएर मात्र हुन्न, अझै त्यो सेप्टिक ट्याङ्कको दिशालाई अझै चाहिँ व्यवस्थित तरिकाले हामीले विसर्जन गऱ्यौँ भने भोलिका दिनमा ती जति सरुवा रोगहरू छन् खानेपानी र अब यो दिशाजन्य चिजहरूबाट हुने त्यसबाट पनि टिकापुर नगरपालिका र वरिपरिका बस्तीहरूलाई नि राम्रो गर्न सकिन्छ र एउटा मानौ नि एउटा चाहिँ सभ्यताको प्रतीक पनि हुनसक्छ। भोलि चाहिँ यो पर्यटकहरू भित्राउने पनि हबको रूपमा पनि हुनसक्छ जस्तो लाग्छ मलाई।
मानव मलमूत्र प्रशोधन केन्द्रको बारेमा प्रकाश पारिदिनु भयो। यो समय र विचारका लागि कमल रावल सर, यहाँलाई मुरी मुरी धन्यवाद।
धन्यवाद, welcome.